जीवनमा सफलता नमिल्दा मानिसहरू निराश हुन्छन् अनि मानसिक तनाव लिन्छन्। संसारमा यस्ता व्यक्तिहरू पनि छन् जसको जीवन हाम्रो लागि प्रेरणाको स्रोत बन्न सक्छ, जसले काँडै काँडा भएको हाँगाहरूमाझ पनि सुन्दर गुलाब फुल झैँ जिन्दगीलाई सजाइरहेको हुन्छ। हजुर, यिनै मध्ये हुन् राम प्रसाद टुडु, जो आफू शारीरिक रूपमा अपाङ्ग भए तापनि आफ्नो इमान्दारिता र मेहनतले एउटा उदाहरण बन्न पुगेका छन्, जो आफू शारीरिक रूपमा अपाङ्ग भए तापनि मानसिक रूपमा सबल र उर्जाशील भएको महसुस गर्छन्। र आज हामी उहाँकै जीवनलाई नजिकबाट निहाल्न कोसिस गर्दैछौँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी हल्दिबारी गाउँपालिकामा छौँ र हल्दिबारी गाउँपालिकामा चाहिँ एकजना फरक क्षमता भएका मित्र हुनुहुन्छ र उहाँले चाहिँ यो हल्दिबारी गाउँपालिकाको मङ्गलबारे बजारमा यसरी तपाईँहरू देखिराख्नु भएको छ, मोबाइल सम्बन्धी रिपेयरिङ सेन्टर सुरु गर्नुभएको छ। उहाँ फरक क्षमता भएको व्यक्ति भइकन पनि यसरी राम्रोसँग व्यवस्थित तरिकाले आफूले ट्रेनिङ लिएर यति राम्रो काम गरिराख्नु भएको छ। एउटा राम्रो उदाहरण बन्न सक्छ जसले चाहिँ केही काम गर्न चाहनुहुन्छ। त्यही भएर पनि हामी उहाँलाई भेट्न आइपुगेका छौँ र उहाँको बारेमा जानकारी लिँदैछौँ। म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई। मेरो नाम राम प्रसाद टुडु हो। हाल म अहिले हल्दिबारी वार्ड नम्बर 4 र मेरो घरको बसाइ चाहिँ वार्ड नम्बर 2 मा छ र मैले यो क्षेत्रमा मोबाइल पसल खोलेर सिटिभिटीबाट लेभल 1 तालिम पश्चात मैले 5 वर्ष मैले हल्दिबारी वार्ड नम्बर 2 मा पसल खोलेर बसेका थिएँ र हाल मैले आफ्नै ठाउँमा आफैले गएर चाहिँ यहाँका मान्छेहरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाले र आफ्नो कामलाई पनि निरन्तरता दिनुपर्छ भन्दै लेभल 1 एडभान्स 2 हल्दिबारी गाउँपालिकाको तालिमसँगै आफ्नो पसललाई पनि निरन्तरता दिइरहेको छु।
तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि यो जुन अगाडिपट्टि देखिएको इन्स्ट्रुमेन्ट छ, यो चाहिँ प्रदेश सरकार, हल्दिबारी गाउँपालिका र करुणा फाउन्डेसनले उहाँलाई कति भयो सर यो तपाईँहरूलाई उपलब्ध गराइदिएको?
यो उपलब्ध गराएको 3-4 दिन भएको छ।
र यसको काम पनि बताइदिनुहोस् न, यसले के कामको लागि तपाईँहरू प्रयोग गर्नुहुन्छ?
यसको काम भनेको हाम्रो साना साना मोबाइलका कणहरू हेर्न, क्यापेसिटरहरू, आइसीहरू अनि चार्ज कनेक्टर बनाउँदादेखि लिएर त्यो तार कता कुदेको छ, सोल्डिङ भयो भएन, यस्तै कुराहरू हेर्नलाई सहज होस् भनेर यसको काम त्यसमा प्रयोग गरिन्छ।
यो भएपछि सहज बनेको छ, काम गर्न सहज बन्छ होइन?
हजुर,
यो सँगसँगै अरू के के चिजहरू प्रदान गरेको छ होला?
यसमा तपाईँको मल्टिमिटर छ, अनि तपाईँको यहाँ आइरन छ,
हजुर, आइरन, ए आइरन, हजुर,
आइरन छ यहाँ तपाईँको यो अहिले डिजिटल आइरन अटोमेटिक हो यो, राम्रो खालको।
ए
अनि तपाईँको यो एउटा स्टेबलाइजर भन्ने एउटा यो छ, यसले चाहिँ तपाईँको हाम्रो मोबाइलको कतिपय स्क्रिनहरू चाहिँ दह्रो हुन्छ कि खोल्नलाई सजिलो हुन्छ, तताएर खोल्नुपर्ने हुन्छ।
ए हजुर,
सिसाको जिनिसहरू फुट्दैन, यसले तताएर निकाल्दा सहजै निक्लिन्छ।
यो पनि यस्तो पनि बनाउनुहुन्छ?
हजुर
ए, यस तपाईँ मेकानिक अथवा सरी तपाईँ टेक्निसियन हुँदो रहेछ होइन?
हजुर
अनि जसले चाहिँ यो वुफर सुफर पनि बनाउने गर्ने होइन, स्पिकरहरू पनि यसो बनाउने गर्ने काम पनि आयो भने।
हजुर। म चाहिँ यस्तो बुफरहरू भयो तपाईँको, फ्यानको कोइलहरू भयो, फ्यानहरू भयो, क्यापेसिटर फेर्ने अनि घडीको ब्याट्री फेर्ने, त्यस्तो कामहरू पनि गर्छु। 2060 सालमा हाम्रो सेभ the children UK भन्नेले हामीलाई पत्रकारिता तालिम दिनुभएको थियो उहाँहरूले।
ए, पत्रकारिता तालिम पनि लिनुभयो तपाईँले?
हजुर। अनि यो चाहिँ सहजीकरण तथा सञ्चार सिप भनेर एउटा त्यतिखेर पनि हामीले तालिम लिएका थियौँ। त्यो प्रमाणपत्र हो यो चाहिँ। यो चाहिँ तपाईँको सिबिआर विराटनगरले हामीलाई अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ एउटा आफ्नो आवाज उठाउनलाई सहज हुन्छ, उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ भनेर हाम्रो कार्यक्रम बापत एडसन नेपालले दिएको एउटा प्रमाणपत्र हो यो। सिडिआर विराटनगर, हाम्रो 3 दिनको विराटनगरमा भएको थियो आजभन्दा 18 वर्ष अगाडि।
यो कति दिनको ट्रेनिङ थियो, के थियो, कहाँनिर यो ट्रेनिङ? निकै समय अगाडि रहेछ नि।
हजुर,
अर्को अरू पनि छ यतापट्टि।
2006मा। यो चाहिँ तपाईँको काठमाडौँमा चाहिँ Nepal disable and human resource कन्ट्रिजले राखेको एउटा तालिम थियो।
हजुर,
त्यो तालिमको चाहिँ यो चाहिँ प्रमाणपत्र हो।
यस्तै प्रमाणपत्रहरू के अरे तपाईँको के के छ थोरै बताइदिनु न प्रमाणपत्रको बारेमा।
मेरो अरू प्रमाणपत्रहरू चाहिँ सिटिभिटीले यो जुन मोबाइल ट्रेनिङ छ त्यस सम्बन्धी मेरो प्रमाणपत्र छ।
हजुर,
मैले ट्रेनिङ लिएको च्याउ खेतीको बारेमा अनुभव छ त्यसको पनि।
च्याउ खेतीको पनि ट्रेनिङ लिनुभएको छ?
र मैले लिएको ट्रेनिङ फिनाइल हार्पिक बनाउने जुन थियो त्यसको पनि मेरो प्रमाणपत्र छ। साथै मेरो कम्प्युटर सम्बन्धी एउटा बेसिक ट्रेनिङ थियो, त्यसको पनि ट्रेनिङको प्रमाणपत्र छ। र यसरी नै सबै अँगालेर सम्हालेर चाहिँ बचाएर राखेर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्दैछु।
तपाईँले धेरै कुराहरू ट्रेनिङहरू लिनुभएको छ नि त। तपाईँ मान्छेले ट्रेनिङहरू लिएपछि क्षमता अभिवृद्धि हुन्छ नि त, होइन कि कसो हुनु त?
हजुर हजुर
तपाईँसँग कम्प्युटरको नलेज छ भनेपछि, तपाईँमा छ भनेपछि आफूमा ट्यालेन्ट हो नि त त्यो त, के कसो हुनु त?
हजुर हजुर
तपाईँले त्यही भएर तपाईँलाई पनि त्यो भएर बाहिर निस्केर केही काम गरौँ भनेर पनि कन्फिडेन्स आएको होला है, मलाई फिल भएको नि।
हजुर।
ठिक छ, जे होस् तपाईँले धेरै सम्मानहरू पाउनु भएको छ होइन, प्रमाणपत्रहरू पाउनु भएको छ। जे होस् तपाईँ मैले बुझ्दाखेरि तपाईँ चाहिँ त्यत्तिकै बसौँ, समय बर्बाद गरौँ भन्ने खालको मान्छे हुनुहुन्न रहेछ। केही न केही सिकिरहौँ, केही न केही गरिरहौँ।
अहिलेको मौसममा तपाईँको अलिकति अपाङ्गता क्षेत्रमा अगाडि बढाउन आफ्नो बसिराख्नुभएका साथीहरूलाई जागरण गर्न, जनचेतनाका लागि पनि अभियान सँगसँगै हामीले आफ्नो कार्यलाई पनि आफ्नो कामलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, खुसी लाग्यो यो तपाईँले पाउनुभएको सम्मान पत्रहरू होइन, तपाईँले सिक्नुभएको ट्रेनिङ लिनुभएको कुराहरू देख्न पाउँदाखेरि खुसी लाग्यो मलाई चाहिँ, किनकि होइन भने साथीहरू त्यत्तिकै बसिराख्नुहुन्छ होइन।
हजुर,
तपाईँलाई अलिकति असहज भयो होला उभिन नै? ए हो, सामान्य उभिनुहुन्छ थोरै समय?
छैन छैन, थोरै समय म।
ए हुन्छ, ल आउनुहोस् बस्नु फेरि। हस्। यो जस्तै तपाईँले के अरे गाडी पनि चलाउनु हुँदो रहेछ नि मजाले, तिन चक्के चार चक्के गाडी चाहिँ मजाले चलाउनु हुँदो रहेछ।
हजुर, स्कुटी चार चक्के। हजुर,
यो आफैले लिनुभयो?
मेरो यो हल्दिबारी गाउँपालिकाको मेरा हल्दिबारी गाउँपालिकामा रहनुहुने युवा साथीहरूको सहयोगमा चाहिँ मैले 2.5 वर्ष भयो होइन।
हजुर।
त्यतिखेर चाहिँ मलाई उहाँहरूले 5,000, 10,000, 20,000 युके लन्डनका साथीहरू सबैले सहयोग गरेर चाहिँ यो गाडी किनेर चाहिँ आफू अगाडि बढ्न, हिँडडुल गर्न सहज भएको छ।
तपाईँ यति साह्रो मिलनसार हुनुहुँदो रहेछ, यति मिलनसार हुनुहुन्छ होइन, तपाईँको कुराहरू सुन्दाखेरि एकदम सबैलाई मन्दमुग्ध बनाइदिनु हुँदो रहेछ। त्यसै पनि होइन, सहयोगी भावनाका साथीहरू त्यसै जोडिन्छन्, मैले फिल गरेँ कि को होइन। किनभने तपाईँले जुन बोल्ने तरिका, बोल्ने स्वभावहरूले चाहिँ मान्छेलाई निकै प्रभाव पर्दो रहेछ भन्ने फिल गरेँ मैले होइन।
अहिलेसम्म।
जे होस् यी चलाउनु पनि हुँदो रहेछ, एकपल्ट चलाएको पनि हेर्न पाए हुन्थ्यो नि।
हजुर, चलाएको
भतिजो गाडी चढ्ने हो?
जाने बुमबुममा हजुर आउनु
म जाने। तपाईँले यो गाडी चलाउँदाखेरि असहज त हुँदैन नि?
हुँदैन, चढ्नु त
जे होस् कतै जाँदाखेरि मजाले आउजाउ गर्न आफै आनन्दले सक्नुहुन्छ।
सकिन्छ।
ए अन्त हाम्रो त्यो जिती सर पनि जान आउन हिँड्न उहाँलाई त त्यति समस्या पर्दैन।
अहिले त्यति खासै कठिनाइ भएको छैन, तर अब ठाउँ ठाउँमा खाल्टो खुल्टोमा चाहिँ कठिनाइ हुन्छ।
हजुर। त्यतिखेर पनि अब त्यहाँ मास हुन्छ, मान्छेहरू भेट हुन्छ कोही बेला होइन, यसो सहयोग गरिदिनु भन्दाखेरि त त्यो पनि भइहाल्छ।
गर्नुहुन्छ।
यसो हल्का घुमाएर। कल्पना मोबाइल रिपेयरिङ सेन्टर तपाईँको श्रीमतीको नाममा खोल्नु भएको रहेछ नि?
हजुर, मलाई चाहिँ सहज र अगाडि बढाउन सजिलो हुन्छ भनेर।
हजुर, यता ल उहाँलाई पनि नमस्कार गऱ्यौँ है। नमस्कार। तपाईँको नाममा खोल्नु भएको रहेछ नि त सरले त होइन?
हजुर।
अलि वर आइदिनु थोरै, म तपाईँलाई पनि सोध्ने भएँ, किनकि तपाईँको नाममा खोलेको छ होइन, अनि तपाईँले पनि त केही बोल्नु पऱ्यो नि त होइन। यहाँ अब यहाँको स्थानीय मान्छेहरू आउनुहुन्छ है, अनि कतिको आउनुहुन्छ, के छ?
आउनुहुन्छ। ठिक ठिकै आउनुहुँदैछ।
त्यो सर्भिसमा खुसी हुनुहुन्छ नि उहाँहरू?
खुसी।
ए, के भन्न चाहनुहुन्छ तपाईँ? फेरि केही न केही अब त के अरे कस्टमरहरू आउनुहुन्छ होइन, उहाँहरूलाई केही त बोल्नु पऱ्यो नि त, तपाईँको दोकान छ आफ्नो, आइदिनु भन्नु पऱ्यो होइन, के भन्न चाहनुहुन्छ? कोही केही त भन्नु,
के भन्नु,
के भन्नु भन्दै हुनुहुन्छ?
उहाँहरू आउनुहुन्छ होइन, म नभएको बेलामा कोही बेला दोकान खोलेर चाहिँ के चाहियो भनेर फोनसोन गरेर सहज गरेर चार्जर, एयरफोन अथवा के काम, मोबाइल के बिग्रेको भनेर मलाई जानकारी दिनुहुन्छ।
हजुर हजुर हजुर। अनि जस्तै के अरे तपाईँले पनि सिक्नु भएको छ कि यो ट्रेनिङ गरेर के अरे यो मोबाइल बनाउनु गर्न?
छैन,
ए अनि के अरे कोही बेला उहाँ सर कतै काममा जानुभएको बेलामा तपाईँलाई यो बनाइदिनु भन्नु हो भने के गर्नुहुन्छ तपाईँले?
मलाई फोन गरेर सोध्नुहुन्छ, राखिदिनुहुन्छ।
राखिदिनुहुन्छ।
हजुर, उहाँलाई नै भन्नु न, किनकि अरू बेला कस्टमर पनि आउँछन्, यसो बोल्नु न तपाईँले पनि। तपाईँले के भन्नुहुन्छ कस्टमरहरूलाई?
के मिठाई?
के भन्छौ त, के चाहिँ भन्नु,
जे होस् तपाईँले कोही कस्टमर आउनु हो भने बाहिर जानुभएको छ, त्यही हो नि त कुरा होइन?
बाहिर जानुहुन्छ।
उहाँ के समस्या छ म टिपेर राखिदिन्छु नामहरू होइन, अनि हो त चाहिँ अब भरे उहाँ आएपछि देखाउनुहुन्छ, अनि उहाँले बनाइदिनुहुन्छ अनि राखिदिनुहुन्छ, अनि नाम टिपेर के गरेर टिप्नुहुन्छ? यसो नामहरू टिपेर राख्नुहुन्छ कि के छ?
मोबाइलको समस्या भनेर मलाई फोन गर्नुहुन्छ।
हजुर। ए मोबाइल यस्तो यस्तो समस्या आएको छ, तपाईँले के अरे आएर यो बनाइदिनुहोस्, कन्ट्याक्ट गरिदिएर जे होस् मिलाइदिनुहुन्छ। ठिकै छ, केही छैन। के अरे त म्याडमले पनि तपाईँलाई सहयोग गरिराख्नु भएको छ है, किनभने आएर उहाँकै नाममा खोल्नु भएको छ नि त होइन। यहाँनिर त यहाँ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर कल्पना मोबाइल रिपेयरिङ सेन्टर। ए यो तपाईँको बोर्ड के अरे पहिला भद्रपुर हुँदाखेरिको हो कि क्या हो?
हजुर,
भद्रपुर रहेछ, यहाँ चेन्ज गर्ने लागेछ कि होइन भन्नु त? अनि त्यो चाहिँ हो कि
आउँदैछु म।
ठिक छ, जे होस् यहाँनिर उहाँले चाहिँ श्रीमतीको नाममा खोल्नु भएको रहेछ, खुसी लाग्यो, दुईजना भएर मिहिनेत गरिराख्नु भएको रहेछ।
ल म आउँदैछु।
श्रीमतीको नाममा खोलेर श्रीमान काम एकदम मेहनत गरेर काम गर्नुपर्छ। अब धेरै कुराहरू त मैले तपाईँहरूसँग कुरा गरि नै हालेँ, तपाईँहरू दुवैजनालाई शुभकामना होइन।
हजुर, तपाईँलाई पनि धन्यवाद आज आएर।
यसो विचार गर्दाखेरि यहाँनिर औँला यसो हेर्दाखेरि चाहिँ म्याडमले पनि धेरै तपाईँलाई साथ दिइराख्नु भएको फिल गरेँ मैले, कि होइन?
हो,
किनभने तपाईँ बाहिर जाँदाखेरि यहाँ दोकानमा एकजना त बस्नु पऱ्यो, त्यही माथि तपाईँले त दोकान सबै श्रीमतीकै नाममा खोलिदिनु भएको छ होइन कि?
बस्नु पऱ्यो। हामीले चाहिँ दोकानमा अझै सहज होस्, राम्रो होस् भनेर ढाकी, नाम्लो अनि के अरे कुखुरा छोप्नेहरू चाहिँ आदि पनि हामीले अन्यलाई सेवा सुविधा दिइरहेका छौँ।
कि हजुर होइन कि उहाँको नाम चाहिँ अलि लकी हुन्छ भनेर चाहिँ तपाईँले उहाँको नाम राख्नुभएको हो कि क्या पसल?
हजुर हजुर
उहाँको नाम अलि चलोस् अथवा उहाँको नाम अलि लकी कसै कसैलाई फाप्छ अरे नि त होइन?
हजुर।
ए ठिक छ, केही छैन, तपाईँहरूसँग गफ गर्न पाइयो, भेटेर पनि खुसी लाग्यो। अब अन्त्यमा मैले भन्न छुटाएको कुराहरू केही छन्, सोध्न छुटाएको कुरा केही छन् भने तपाईँलाई राख्न मन लागेको कुरा केही छ भने त्यो पनि राखिदिनु होला सर।
धन्यवाद तपाईँलाई। तपाईँले यहाँ आएर चाहिँ हाम्रो हल्दिबारी गाउँपालिका मङ्गलाबारे बजारमा चाहिँ मैले पसल गर्दै गरेको ठाउँमा आएर मेरो चाहिँ अलिकति यो सहज बनाउनु भएकोमा तपाईँले यसमा छुटाउनु भएको चाहिँ मैले विभिन्न सङ्घ संस्थामा हल्दिबारीमा बसेर चाहिँ काम गर्दै आएको छु। हल्दिबारी गाउँपालिकामा चाहिँ राष्ट्रिय एकता आधारभूत विद्यालयको चाहिँ म अध्यक्षको भूमिका निर्वाह गरेर अभिभावकको अध्यक्षको पदमा रहेर काम गर्दैछु। र हाल हाम्रो ओपिटीको सचिवको रूपमा काम गरिरहेको छु। त्यसै गरी हल्दिबारी गाउँपालिकामा चाहिँ एउटा मिलिजुली वडाको चाहिँ सदस्य भएर पनि काम गरिरहेको छु।
विभिन्न सङ्घ संस्थामा काम गरिरहनु भएको छ।
हजुर।
ठिक छ, केही छैन। तपाईँले यस्तो मजाले काम गरिरहनु रहेछ। सामाजिक संस्था, आफ्नो काम, ट्रेनिङहरू सबै थोक म्यानेज गरेर जानुभएको रहेछ।
हजुर।
त्यो सँगसँगै तपाईँको श्रीमतीले पनि तपाईँलाई साथ दिइराख्नु भएको रहेछ है।
हजुर।
खुसी लाग्यो। नानी, सानो नानी पनि कति राम्रो
नमस्ते गर्नु।
छोरा जन्माउनु भएको रहेछ, दुईजना भएर है।
अर्पण टुडु यसको नाम चाहिँ।
ए ठिक छ। अनि त्यसो छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। अब आउँदो दिनहरूमा चाहिँ जति पनि यहाँ हल्दीबारीका स्थानीयहरू हुनुहुन्छ होइन, उहाँहरूको मोबाइलहरू बिग्रियो भने होइन, टेबल फ्यानहरू पनि बनाउनुहुन्छ होइन।
हजुर। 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 हजुर।
अब यसो के अरे म्याडमलाई पनि ट्रेनिङ गराउनु बेला भयो। तपाईँ बाहिर जाँदाखेरि अलिअलि यसो ट्रेनिङ अलिअलि गर्नुभयो भने त यसो बनाउनुहुन्छ कि भनेर नि।
अब
म्याडम,
अलिक सहजको लागि ट्रेनिङ पनि म गर्दैछु।
सामान्य ट्रेनिङहरू त लिन मिल्छ नि त, छोरी मान्छेले पनि गर्छन् होइन।
गर्छ।
तर अब अलि अप्ठ्यारोहरू चाहिँ गाह्रो होला होइन। यहाँनिर त मेरो विचारमा यो ठाउँमा अलिक गिफ्ट आइटमहरू पनि बिक्री हुन्छ जस्तो लाग्छ म्याडम, कि होइन?
त्यो पनि राखेका छौँ।
जस्तै गिफ्टहरू बर्थडे सड्डेको हुन्छ नि गिफ्टहरू, तिनीहरू पनि बिक्री हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
ठिक छ, ल तपाईँहरूसँग पनि भेट भयो, खुसी लाग्यो। ल धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।